दर्शकवृन्द नमस्कार। आज हामी इन्द्रावती गाउँपालिका वडा नम्बर 6 3 घरेमा छौँ। कहाँ छौँ यहाँलाई जानकारी गराउँछौँ। एउटा युवा व्यवसायी, कृषक व्यवसायी, युवा व्यवसायीको फर्ममा छौँ। यहाँले देख्न सक्नुहुन्छ यो फर्ममा हामी कुखुरा पालन, वस्तु पालन, बाख्रा पालन सबैमा छौँ। उहाँसँग हामी केही कुरा गर्छौँ उहाँको विषयमा, त्यसपछि अनि तपाईँलाई अरू देखाउनेछौँ। अहिलेको लागि हाम्रा युवा व्यवसायी हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ भरतजी।
धन्यवाद, नमस्कार।
तपाईँ काठमाडौँ छोडेर गाउँमा आउनुभएको है, युवा जस्तो मान्छेलाई कृषिमा कसरी मन लाग्यो?
हजुर, अब यो चाहिँ पहिल्यैदेखि हामीले गरिराखेको, बुवा आमाहरूले चाहिँ पहिल्यैदेखि गर्दै आएकोलाई चाहिँ हामीले निरन्तरता दिएको। उहाँहरूले चाहिँ अब जीविकोपार्जनको हिसाबले गर्नुहुन्थ्यो भने हामीले चाहिँ व्यावसायिक रूपमा अलिकति यसलाई चाहिँ अलिक ठुलो भोल्युममा चाहिँ सुरु गर्न थाल्यो।
हिजो बुवा आमाले गर्नुभएको कृषि आज युवाको लागि व्यावसायिक बन्न गएको बनिरहेको छ। तपाईँहरूलाई खुसी लागिरहेको छ, राम्रो छ, ठिक छ। तपाईँलाई विशेष धन्यवाद। युवा यसरी कृषिमा आउनु एकदम राम्रो कुरा पनि हो। तर तपाईँ काठमाडौँमा रमझम रमाइलोमा अडिनु भएको युवा कसरी चाहिँ यो कृषि क्षेत्र रोज्नुभयो तपाईँले?
मैले एसएलसी पास गरेर 62 सालमा काठमाडौँ गएपछि मैले धेरै व्यवसायहरू गरेँ काठमाडौँमा पनि।
हजुर
अब पसल चलाएँ, कपडा पसल चलाएँ, त्यस पछाडि डेरी चलाएँ, त्यस पछाडि तरकारी पसल गरेँ र कुनैबाट पनि त्यति सन्तुष्टि भइनँ, सन्तुष्टि पाइएन।
हजुर
अब रमझम रमाइलो चाहिँ गरियो तर व्यवसायबाट त्यति सन्तुष्टि पाइएन र अब आफ्नो गाउँमा भइरहेको बुवाहरूले गर्दै आउनु भएको यसलाई चाहिँ अलिकति चाहिँ बढाएर गरौँ भनेर हामी दाजुभाइ भएर यो फार्म अहिले श्री इन्द्रावती व्यावसायिक पशुपालन तथा कृषि फार्म भनेर हामीले दर्ता गरेर अब अहिले हामीले बाख्रा सुरुमा हामीले बाख्राबाट सुरु गऱ्यौँ।
हजुर हजुर
त्यस पछाडि 2 वर्ष भयो, अहिले 3 वर्ष भयो अहिले। त्यस पछाडि हामीले अहिले गाई भैँसी पनि राख्यौँ।
हजुर।
गाई भैँसी अहिले हाम्रोमा 6वटा गाई भैँसी र गाई गरेर ठुला 6वटा छन्, साना 3वटा छन्।
अनि बाख्रा खसी नि पाल्नु भएको छ, कति छन्?
बाख्रा र खसी अहिले साना ठुला गर्दाखेरि मेरोमा त्यही 85-90वटा छ।
हजुर
अनि अब यो कुखुरा पनि सँगसँगै गर्न पाइयो भने चाहिँ यसले चाहिँ तपाईँको 45-45 दिनमा चाहिँ इन्कम हुने हिसाबले चाहिँ खर्चको पनि ऊ मिल्ने भएर अहिले 1500 कुखुरा हालेका छौँ। यो अहिले 8-9 लट भयो।
हजुर
अनि दुध बेच्छु म अहिले दैनिक 40 लिटर, दैनिक रूपमा 40 लिटर दुध बेच्छु।
हजुर
दुध चाहिँ हाम्रो यहीँ माथि 3 घरमै लाने गरेको छ।
हजुर।
खसी बाख्राबाट पनि जो सन्तुष्टि छु म अहिले यो व्यवसायमा।
भनेपछि तपाईँ यो कृषि व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ।
हजुर,
तपाईँ काठमाडौँ बस्ने युवा, काठमाडौँको रमझम, तपाईँ काठमाडौँको रमाइलो, काठमाडौँको आम्दानी, काठमाडौँको कमाइ भन्दा तपाईँ यो कृषि व्यवसायमा खुसी हुनुहुन्छ?
काठमाडौँको आम्दानी काठमाडौँको कमाइभन्दा राम्रो पनि छ, खुसी पनि छौँ।
एकदम धन्यवाद। तपाईँ जस्तो युवा यसरी कृषिमा आउनु एकदम खुसीको कुरा पनि हो। तपाईँले कुखुरा पाल्नु भएको छ अनि वस्तुभाउ पाल्नु भएको छ र बाख्रा पालन गर्नुभएको छ।
हजुर,
तपाईँको यो बजारको व्यवस्थापन कतिको सहज छ?
होइन, बजारको लागि एकदम राम्रो सहज छ। यहीँ आउनुहुन्छ, फार्ममै आउनुहुन्छ। अहिले पनि हाम्रोमा आइरहनु भएको छ खसी लिनको लागि। खसी यहीँ, खसी हजुर यहीँ घरमै आउनुहुन्छ।
खसी बाख्राको व्यापारीहरू यहीँ आउनुहुन्छ लिनलाई?
हजुर, कुखुराको लागि चाहिँ हामीले काठमाडौँ पुर्याउनुपर्छ।
कुखुराको लागि चाहिँ के गर्नुहुन्छ? हजुर,
अब काठमाडौँ लगेर झारिदिने हो।
त्यो सजिलो छ। अनि गाईबस्तुको दुध बेच्न तपाईँले घर नजिकै बेच्न सक्नुहुन्छ।
सजिलो, घर नजिकै छ, हामीले यहीँबाट बेचिरहेको छौँ।
भनेपछि तपाईँले आम्दानीको रूपमा कतिको गर्नुहुन्छ, मासिक रूपमा या वार्षिक रूपमा कसरी गर्नुभएको छ? तपाईँ चित्त बुझ्दो छ तपाईँलाई?
हजुर, वार्षिक रूपमा गर्ने गरेको छ। दुधको चाहिँ मासिक रूपमा हुन्छ।
हजुर।
कुखुराको पनि अब 45 दिन हो, 50-60 दिनमा चाहिँ यसको पनि इन्कम आउने हो। अब राम्रो छ। अहिले दुधबाट चाहिँ मैले अहिले मासिक रूपमा 70-75 हजारको दुध बेच्छु।
भनेपछि तपाईँको आम्दानी मासिक रूपमा सरदर एभरेजमा कतिको तपाईँले गरिरहनु भएको छ?
अब अहिले खसी कुखुरा बाख्रा गर्दाखेरि मासिक 1 लाखभन्दा माथि नै छ।
मासिक 1 लाख रुपियाँ कमाउनुहुन्छ। त्यो कमाउन काठमाडौँ सक्नु भएको थिएन?
काठमाडौँमा कमाएर नै बचाउन सकिएन।
एकदम धन्यवाद। यो युवाको जोस, यो जाँगरलाई हामी सलाम गर्छौँ। तपाईँको एकचोटि हामी बाख्रा फार्म र वस्तु फार्ममा एकचोटि देखाउँछौँ अनि त्यसपछि बिदा हुन्छौँ है त।
हस्।
दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ हाम्रो भरत सन्जेलजीको फार्ममा अघि हामीले कुखुरा देखायौँ, अहिले गाई बस्तु हेर्नुहोस् है। यहाँ भैँसी छ। उहाँले एक महिनाको 70,000को दुध बेच्नुहुन्छ यिनी गाई बस्तुबाट।
म भित्रसम्म गाई देखाउनु न।
हेर्न सक्नुहुन्छ 70,000को दुध बेच्नुहुन्छ उहाँले। कुखुरा बेच्नुहुन्छ, बाख्राहरू छन्, त्यो पनि देखाउँछौँ हामी। यो वस्तु चाहिँ तपाईँलाई देखाएँ है त। देख्न सक्नुहुन्छ भरत सन्जेलको कृषि फार्मको बाख्रा।
होइन तेरो फर्मको बोको यसरी लगाइछ भने तेरो खसी 30 किलोभन्दा माथि निक्लेछ भने मलाई मुखा
धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि तेलङ्गाना मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यो पो काले त्यसको नाम के हो?
नमस्कार।